मा चाहिँ एकदम ठुलो पर्यटनको चाहिँ ठुलो सम्भावना हामीले देखेको छौँ। हामी नेपाल हिमाल पहाड तराईले मिलेर बनेको देश नेपाल है। नेपालमा धेरै चिजहरू छ विदेशीहरूलाई देखाउनको लागि। यस्तो यस्तो चिजहरू छन् जुन अझसम्म पनि त्यो आएको छैन, क्यामेरामा आएको छैन। त्यस्तो त्यस्तो ठाउँहरू छ नेपालमा, यस्तो यस्तो गन्तव्यहरू छ। अब पहिला भिजिट नेपाल 1998 भनेर मनायो सरकारले, अबको टाइममा चाहिँ 2020 भिजिट नेपाल भनेर मनाउन लागिरहेको छ।
यहाँ यति धेरै प्राकृतिक सम्पदाहरू छन् कि हामीले त्यसलाई चिन्न सकेका छैन। यस्तै गरेर चिनाउँदै गयो भनेदेखि चाहिँ अझ राम्रो हुँदै जान्छ।
गभर्मेन्टले ठुलो डिसिजन लिएको हो यो पर्यटन, त्यो भिजिट 2020को लागि। यसले गर्दा हाम्रो धेरै अब इकोनोमिकहरू पनि धेरै डेभलप हुन्छ।
सोचेभन्दा बढी अहिले पर्यटक भित्र्याउने राज्यको पनि सोच, हामी सबै जनताको त्यो सोच हुनु भएको हुनाले हामी भव्य पर्यटन अहिले भित्रिन्छन् हामी त्यो आशा गरेका छौँ। र हामी यसरी भनिरहँदा चाँगुनारायण नगरपालिकाले मात्रै पनि हाम्रो त्यो पर्यटन क्षेत्र हो, हाम्रो त्यो ठाउँ, त्यो ठाउँमा सोचेभन्दा बढी पर्यटन भित्र्याउने हिसाबले हामी लागिरहेका छौँ।
उनीहरू सहज ढङ्गले चाहिँ आफ्नो चाहिँ जे जो उद्देश्य लिएर आउनु भएको हुन्छ घुम्नलाई, जति इन्जोय गर्न आउनु भएको हुन्छ त्यो प्राप्त गर्नु पर्यो।